भएको भागरथी भट्टको बलात्कारपछि हत्या भएको घटनामा लिएर हामीले कञ्चनपुरका युवा विद्यार्थीहरूले अहिले हामीले विरोध स्वरूप हामीले बाइक र्याली निकालेका छौँ। जबसम्म सरकारले हत्यारा सार्वजनिक गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। हामीले आज
बलात्कारीलाई छप्टाइदे, बलात्कारीलाई छप्टाइदे।
भागरथी भट्टको बलात्कारपछि हत्या भएको घटनालाई लिएर कञ्चनपुरका युवा विद्यार्थीहरू अहिले हामीले बजार बाइक र्याली निकालेर बजार परिक्रमा गरिरहेका छौँ, भागरथीलाई न्याय दे भनेर। भागरथी भट्टका न्यायका लागि आज कञ्चनपुरमा बाइक र्याली, कञ्चनपुरका युवा विद्यार्थीहरूले बाइक र्याली निकालेर बजार परिक्रमा गरिरहेका छौँ। अहिले गल्ली नम्बर 5 मा छौँ हामी।
विलासिनी गाउँपालिकामा भागरथी भट्टको बलात्कारपछि हत्या भएको विरोधमा आज हामी यो बाइक र्याली निकालेर विरोध प्रदर्शन गरेका छौँ। अस्ति हामीले सम्पूर्ण युवा विद्यार्थी साथीहरूलाई देशको जुनसुकै ठाउँमा हुनुहुन्छ यो आन्दोलनमा, न्यायको आन्दोलनमा जोडिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो आन्दोलन न्यायका निमित्त आन्दोलन, निर्मला पन्तको जस्तै हालत नहोस् भागरथी भट्टको भनेर आज हामीले कञ्चनपुरमा युवा विद्यार्थीको जुलुस निकालेका छौँ, बाइक र्याली निकालेका छौँ। सम्पूर्ण युवा विद्यार्थी साथीहरूलाई यो अभियानमा जोडिनका निमित्त हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
न्याय दे, न्याय दे,
न्याय दे, न्याय दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे,
फाँसी दे, फाँसी दे,
फाँसी दे, फाँसी दे।
फाँसी दे, फाँसी दे। पाइँदैन, पाइँदैन।
अहिले यो र्याली महेन्द्रनगरको पार्कको मोडबाट पूर्ण सभाका लागि मदन चोकतिर गइराखेको छ। सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा भागरथी भट्टका न्यायका निमित्त यो आन्दोलनमा, यो अभियानमा जोडिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। बन्द गर, बन्द गर।
फाँसी दे, फाँसी दे।